आज हामी अखिल फोर्स बनाउँदैछौँ। म भन्न चाहन्छु, यता कता साइबर स्यालहरू हाम्रै नेताप्रति विभिन्न ढङ्गले हाम्रा नेताहरूलाई सामाजिक सञ्जालमा तथा नाम गाली गरिरहेका छन्। म यो अखिल फोर्सले एउटा काम गर्नेछ, ती साइबर स्यालहरूलाई भौतिक रूपमा पहिचान गरेर कारवाही गर्नेछ र यसको नेतृत्व अनेरास्ववियुले गर्नेछ, अखिल फोर्सले गर्नेछ। अर्को कुरा म जोड्न चाहन्छु कि हाम्रा नेताहरूलाई हिजो मात्रै साइबर स्यालहरूले समाचार हालेछन्, विभिन्न अनलाइनमा माधव नेपालको घर घेर्नका निम्ति हामी जाँदैछौँ भनेछन्। तर हामी तयार थियौँ, साइबर स्यालहरूलाई चुनौती दिन तयार थियौँ। आज त्यही चुनौती बोक्न सक्ने अखिल फोर्स बनाउनका निम्ति यहाँ उपस्थित भएका हौँ र माधव नेपालको घरतिर तिमीहरूको आँखा यसरी लाग्यो भने तिमीहरूको आँखा फुट्नेछ, तिमीहरूको हात यसरी लम्क्यो भने हात काटिनेछ, तिमीहरूका खुट्टा लम्क्यो भने खुट्टा काटिनेछ। यसको नेतृत्व अनेरास्ववियुले गर्नेछ। धेरै धेरै मर्ने बेलाको कमिलो जस्तो धेरै पखेटा नचलाऊ, तिमीहरूलाई चलाउनु जरुरी छैन। तिमीहरू बालुवाटारबाट रुँदै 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 बालकोट गएर थचक्क बसिसकेका छौ। बालकोटमा चुप्प लागेर बस, तिमीहरूको दिनगन्ती सुरु। नेता साथीहरू, पत्रकार महानुभावहरू, अनेरास्ववियुको कलम र ताराङ्कित झन्डा बोकेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा अनेरास्ववियु केन्द्रीय कमिटीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक लाल सलाम व्यक्त गर्न चाहन्छु। हिजो मात्रै हामीले संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट आन्दोलन गरेर कहिले पनि यो आयल निगमले विद्यार्थी आन्दोलनलाई 62-63 साल पछाडि टेरेको थिएन। पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको गरे गर्ने अनि अझ विद्यार्थी सङ्गठनसँग सम्झौता गरेर अटो प्राइसेसको त्यो जुन नाममा जुन घोटाला गरिरहेको थियो आयल निगमले, बल्ल बल्ल हामीले निरन्तर दबाब दिएर निरन्तर हामीले चाहिँ त्यो बिक्री केन्द्रहरूमा आयल निगमको चाहिँ बिक्री केन्द्रहरूलाई ठप्प गऱ्यौँ। पछिल्लो टाइम बढेको मूल्य घटाउन बाध्य भयो। तर विद्यार्थी आन्दोलन त्यतिले मान्नेवाला छैन, अनेरास्ववियु त्यतिले मान्नेवाला छैन। त्यो महामारीको बेलामा कोभिड चाहिँ जो 19 को जुन महामारीको समय छ त्यस बेला बढेको मूल्य वृद्धि टोटल रूपमा फिर्ता हुनुपर्छ भन्ने कुरा विद्यार्थी आन्दोलनले गरेको छ, यो अनेरास्ववियुले गरेको छ। हामी त्यतातिर केन्द्रित भइरहेका छौँ। अहिले जुन किसिमको जनजीविकाको सन्दर्भमा व्याप्त अहिले केपी ओली भर्खरै बालुवाटारबाट बालकोटतिर जानुभयो। फेरि बालकोटको हामीले भन्ने गरेको त्यो बारदलीमा बसेर तथा नाम पार्टीका नेताप्रति लक्षित गरेर आफ्नो भनाइ दृष्टिकोण राख्नुभयो। म सम्झाउन चाहन्छु केपी ओलीलाई, भन्न चाहन्छु, त्यही बारदलीमा बसेर, त्यही तपाईँले बारदलीभित्र बसेर काजु चबाउँदै भन्नुभएको थियो नि, नेपालमा गणतन्त्र आउन सक्दैन भन्नुभएको थियो। तपाईँको त्यो काजु चबाएर बोलेको बोली जनआन्दोलनले परास्त गरेर नेपालमा लोकतान्त्रिक गणतन्त्र आयो। तपाईँ फेरि पनि माधव नेपाललाई विभिन्न लालछना लाउँदै हुनुहुन्छ। तपाईँलाई हेक्का छ कि छैन? जतिखेर तपाईँ जेलमा बसिरहनु भएको थियो त्यतिखेर माधव नेपालले, झलनाथ खनालले, वामदेव गौतमले बनाएको नेकपा एमालेमा तपाईँ पछि आएर केन्द्रीय कमिटीको सदस्य हुनुभएको हो। तर तपाईँले त्यो इतिहास बिर्सिनु भयो र ती सम्मानित नेताप्रति तपाईँले दिनानुदिन आफ्ना तुच्छ शब्दहरू भन्दै जानुभयो, भन्दै जानुभयो र आज नेकपा एमाले पनि विघटनको दिशामा पुगिरहेको छ। म चुनौतीका साथ भन्न चाहन्छु, केपी ओलीलाई भन्न चाहन्छु, तपाईँले हस्ताक्षर गरेका सबै निर्णयहरू परास्त भएका छन्। तपाईँले संसद विघटन गर्नुभयो, संसद विघटन गर्नुभयो, हाम्रो संविधानलाई कुल्चिने कोसिस गर्नुभयो। तपाईँले संविधानलाई कुल्चिने कोसिस गर्दाखेरि तपाईँलाई हेक्का रहेको रहेन। न्यायालयको चौघेराभित्र, न्यायालयको एउटा आँगनभित्र न्यायको दृष्टिकोणले तपाईँका सबै असंवैधानिक कदमहरू, तपाईँका सबै गलत क्रियाकलापहरूलाई पराजित गरेको छ र नेपालको लोकतन्त्रले जितेको छ, नेपालको गणतन्त्रले जितेको छ, तर तानाशाही केपी ओलीको कदमले हारेको छ। म भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि आज कम्युनिस्ट पार्टी एकीकृत ढङ्गले अगाडि बढ्यो। माओवादी केन्द्र र नेकपा एमाले।
एकताबद्ध भयो, तर केपी ओलीलाई भित्रभित्रै त्यो कुरा त्यति धेरै चित्त बुझेको थिएन। उहाँले त्यो कुरा मन पराइरहनु भएको थिएन। तर हामी न्यायालयलाई सम्मान गर्छौँ। केपी ओलीले त्रुटिपूर्ण ढङ्गले हस्ताक्षर गरेको कारणले नेकपा माओवादी केन्द्र र नेकपा एमालेको त्यो एकतालाई जोगिन सकेन। त्यस्तै गरी एकचोटि होइन, पटक पटक नेपालको गणतन्त्रप्रति, नेपालको गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानप्रति केपी ओलीले प्रहार गर्नुभयो। राष्ट्रपति विद्या भण्डारीलाई आफ्नो गुटको मतियार बनाउँदै उहाँले नेपालको गणतन्त्रमाथि प्रहार गर्नुभयो। तर नेपाली जनताको त्यो विश्वासलाई न्यायालयले बिउताएको छ, केपी ओलीको तानाशाही कदमलाई हराएको छ। एकचोटि न्यायालयलाई म सलाम व्यक्त गर्न चाहन्छु र हाम्रो तर्फबाट हृदयबाट नै न्यायालयको उच्च सम्मान व्यक्त गर्न चाहन्छु। अर्को कुरा पनि जोड्न चाहन्छु, माधव नेपालले जुन ढङ्गले माधव नेपाल लगायत 23 जना भन्दा बढी सांसदहरूले हस्ताक्षर गरेर नेपालको संसदलाई जोगाउनु भयो, नेपालको सार्वभौम सत्ता संसदलाई जोगाउनु भयो। केपी ओलीले गणतन्त्र विघटन गर्ने जुन चेष्टा गर्नुभएको थियो, धर्मनिरपेक्षता समाप्त पार्ने कोसिस गरिरहनु भएको थियो, सङ्घीयता समाप्त पार्ने कोसिस गरिरहनु भएको थियो। हाम्रो कारणले, माधव नेपालको कारणले संसद जोग्यो, संविधान जोग्यो, सबै कुराहरू जोगिए। तर आज केपी ओलीले बालकोटमा बसेर के भनिरहनु भएको छ भने माधव नेपालहरूप्रति नै आज वक्र दृष्टि लगाइरहनु भएको छ। म जोड्न चाहन्छु, केपी ओलीको वक्र दृष्टिकोण न्यायालयप्रति पनि ठडिएको थियो, तर न्यायालयले केपी ओलीको वक्र दृष्टिको त्यो औँलालाई काटिदिएको छ। अब माधव नेपालहरूप्रति ठडाएका वक्र दृष्टिकोणहरू समाप्त पार्ने हो। यसका निम्ति अनेरास्ववियु लाग्छ र म जोड्न चाहन्छु र भन्न चाहन्छु कि आज हामी अखिल फोर्स बनाउँदैछौँ। म भन्न चाहन्छु, यदा कता साइबर स्यालहरू हाम्रै नेताप्रति विभिन्न ढङ्गले हाम्रा नेताहरूलाई सामाजिक सञ्जालमा तथा नाम गाली गरिरहेका छन्। म यो अखिल फोर्सले एउटा काम गर्नेछ, ती साइबर स्यालहरूलाई भौतिक रूपमा पहिचान गरेर कारवाही गर्नेछ र यसको नेतृत्व अनिल आसुमीले गर्नेछ, अखिल फोर्सले गर्नेछ। अर्को कुरा म जोड्न चाहन्छु कि हाम्रा नेताहरूलाई हिजो मात्रै साइबर स्यालहरूले समाचार हालेछन्, विभिन्न अनलाइनमा माधव नेपालको घर घेर्नका निम्ति हामी जाँदैछौँ भनेछन्। तर हामी तयार थियौँ, साइबर स्याललाई चुनौती दिन तयार थियौँ। आज त्यही चुनौती बोक्न सक्ने अखिल फोर्स बनाउनका निम्ति यहाँ उपस्थित भएका हौँ र माधव नेपालको घरतिर तिमीहरूको आँखा यसरी लाग्यो भने तिमीहरूको आँखा फुट्नेछ, तिमीहरूको हात यसरी लम्क्यो भने हात काटिनेछ, तिमीहरूका खुट्टा लम्क्यो भने खुट्टा काटिनेछ। यसको नेतृत्व अनिल आसुमीले गर्नेछ। धेरै धेरै मर्ने बेलाको कमिलो जस्तो धेरै पखेटा नचलाऊ, तिमीहरूलाई चलाउनु जरुरी छैन। तिमीहरू बालुवाटारबाट रुँदै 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 बालकोट गएर थचक्क बसिसकेका छौ। बालकोटमा चुप्प लागेर बस, तिमीहरूको दिनगन्ती सुरु भइसक्यो। त्यसो भएको कारणले गर्दाखेरि हामी जस्ता विद्रोहीलाई, हामी जस्ता प्रगतिशील चेत राख्नेहरूलाई, हामी जस्ता देशभक्त विचार राख्नेहरूलाई यदि तिमीहरूले छुने कोसिस गर्छौ भने, यदि जिस्काउने कोसिस गर्छौ भने, मदन भण्डारीले भने जस्तै तिम्रा सुण्ड मुसुण्डहरू समाप्त पारिनेछ। यसको नेतृत्व हामी गर्न तयार छौँ र हामी जोड्न चाहन्छौँ र हामी संयमित हुन चाहन्छौँ। आज केपी ओलीका बाका छोराहरूले, म त चिन्दिनँ भक्तपुरतिर के नाम छ पनि उहाँको, उहाँले चुनौतीका साथ भन्न खोज्नु भएछ, काफी छौँ मित्र, हामी काफी छौँ, तिमीहरूसँग जुझ्न काफी छौँ, तिमीहरूले फुर्ती नलाए हुन्छ, तिमीहरूले सङ्घीयताप्रति समीक्षा गरेर गर्छौँ भनेर केपी ओलीलाई जिउजिउ हजुर गर्दै रहेछौ बालुवाटारमा। यो सङ्घीयता नेपाली जनताको रगत र पसिनाबाट ल्याएको संहिता हो। तिम्रो समीक्षाले नेपालको संहिताको बारेमा कुनै समीक्षा हुँदैन। यो जनताको बलिदानबाट स्थापित भएको व्यवस्था हो। अझ धर्मनिरपेक्षताको बारेमा केपी ओलीको अगाडि शिर निहुराएर हजुर हामी धर्मनिरपेक्षताको बारेमा समीक्षा गरौँ प्रभु भनेछन्। त्यो प्रभु भनेको के हो भन्दाखेरि हामी इन्डियालाई भारतलाई रिझाएर नेपालको राजनीतिलाई भारतको पाउमा बुझाउने कोसिस हो। नेपाली जनताहरू कहिले हारेका छैनन्, नेपाली विद्यार्थीहरू कहिले हारेका छैनन्। यही अनेरासुबी हो जसको नेतृत्व योगेश भट्टराईले गरिरहनु भएको थियो। त्यतिखेर सुस्ता महेशपुर हाम्रो हो भनेर झन्डा फहराउने अनेरासुबी यही अनेरासुबी हो। र आज हामी भन्न चाहन्छौँ लिपुलेख, लिम्पियाधुरा, कालापानी हाम्रो हो भनेर स्थायी कमिटीको बहुमतले निर्णय गर्दा केपी ओलीले हतार हतार एकछिन पख्नुहोस् भनेर बाहिर निक्लेको इतिहास पनि हामीलाई छर्लङ्गै छ। त्यसो भएको कारणले गर्दाखेरि प्रभुलाई नेपालको राजनीति सुम्पिने केपी ओलीका ती छोराहरूलाई सडक सडकमा प्रश्न गरिनेछ, सडक सडकमा तिम्रा ती लम्किने खुट्टाप्रति ठेस लगाइनेछ। त्यसका निम्ति अनेरासुबी अगाडि बढ्नेछ र हामी आज यही ढङ्गले अगाडि बढिरहेका छौँ र हामी संयुक्त रूपमा पनि विद्यार्थी आन्दोलनलाई अगाडि बढाउन चाहन्छौँ। सबै विद्यार्थी सङ्गठनलाई हामी अगाडि बढाउन चाहन्छौँ र म अन्तिममा भन्न चाहन्छु, बालुवाटारका बाहरू बालकोटतिर थन्किसके, अब ती छटपटिरहेका छोराहरू शीतल निवासतिर लाग्न खोज्दै होलान्। शीतल निवास नेपालको संविधानले ग्यारेन्टी गरेको, नेपालको संविधानले दिएको सिधा खाने ठाउँ हो। त्यो ठाउँबाट नेपाली जनताको अधिकारप्रति कुण्ठित गर्ने, नेपालको संविधानलाई कहीँ न कहीँ आफ्नो मुठीमा लिने कोसिस भयो भने हामी हिजो राजाको श्रीपेशलाई चुनौती दिने मान्छे हौँ। हामी हाम्रो सङ्गठन भनेको राजाको ज्ञानेन्द्रको घरै अगाडि राजाको श्रीपेश जलाउने आँट गर्ने विद्यार्थी सङ्गठन हौ। त्यसो भएको कारणले हाम्रो पार्टीबाट सिफारिस भएकी विद्या भण्डारीलाई त्यो बालकोटको गुठिया म तिहार नबन्नका निम्ति हामी चुनौतीका साथ भन्न चाहन्छौँ र म आग्रह गर्न चाहन्छु, आज केही मण्डलले प्रवृत्ति भएका मान्छेहरू अनेरासुबीको नाम लिएर अगाडि पछाडि लागिरहेका छन्। म भन्न चाहन्छु सम्पूर्ण साथीहरू नअल्मलिनुहोस्। हिजो कमल थापाले राजाको गुणगान गाउँदै गर्दाखेरि त्यतिखेर परिवर्तनको झन्डा बोक्ने अनेरासुबी कहिले पनि हारेन। त्यतिखेर परिवर्तनको झन्डा बोक्ने तमाम विद्यार्थी सङ्गठन कहिले हारेनन्। ती सङ्गठनले 46 सालको आन्दोलनको जग बसाएका हुन्। आज मण्डले प्रवृत्ति हुने कुनै पनि संस्था व्यक्तिहरू यो नेपालको राजनीतिमा अझ भन्नुहुन्छ भने गणतन्त्रको देशमा टिक्नेवाला छैनन्। यो अनेरासुबीको झन्डाले त्यही गीत गाउनेछ, त्यही क्रान्तिको भाव बोक्नेछ र हाम्रो अखिल होसलाई हामी सबै साथीहरू छलफल गरेर हामी निर्माण गर्नेछौँ र त्यतिन्जेलका लागि हाम्रो टपेन्द्रजी जङसाईजीलाई कोअर्डिनेसन गरेर।
मुलुकले दिनौँ डिजल पेट्रोलको भाउ बढाइराख्दा फेसबुकमा बाका मात्रै प्रचार गरेर बस्ने विद्यार्थी नेताहरूलाई भन्न चाहन्छु, आज यो लोकतन्त्र गणतन्त्र स्थापनामा जसरी प्रतिनिधि सभा विघटन गरेर उनका बा रमाइरहेका थिए, आज सम्मानित अदालतले पुनर्स्थापना गरिसकेपछि अहिले संयुक्त सरकारको रूपमा अहिले हामी गएको छैनौँ, तर यो सरकारलाई समर्थन दिने कि नदिने भन्ने कुरा भइरहेछ। सरकारलाई समर्थन दिने कि नदिने भन्ने कुरा पार्टीभित्रको कुरा होला, तर फेरि पनि भन्न चाहन्छु, अन्नासिमीको तर्फबाट भन्न चाहन्छु, डिजल पेट्रोलको भाउ बढ्यो भने फेरि पनि तिनका बाका छोराछोरी जस्तो हामी ताली बजाएर होइन सडकमा जानेछौँ भन्ने कुरा उद्घोष गर्न चाहन्छु। विद्यार्थीहरूको हक हितमा बोल्ने कुरा छोडेर सरकारको प्रवक्ता हुने कुरा अन्नासिमीलाई कहिले स्वीकार्य छैन। म यो कुरा पनि उद्घोष गर्न चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी अखिलका योद्धाहरू सडकमा आफ्ना सबै कुरा छोडेर जब सडकमा थियौँ, गिज्याउनेहरूले गिज्याइरहेको थिए। के हो यत्रो अवस्थामा, यो अहिलेको अवस्थामा, अहिले कोरोनाको अवस्थामा यसरी चाहिँ आन्दोलन गर्न मिल्छ भन्ने ती विद्वान साथीहरूलाई सोध्न चाहन्छु। सडक आज तपाईँहरूको जिम्मा दिएका छौँ, तपाईँहरूले गर्न मिल्दो रहेछ होइन र? तपाईँहरूले गर्दा कोरोना नसर्ने रहेछ होइन र? तपाईँहरूले चाहिँ नारा जुलुस गर्दाखेरि चाहिँ कोरोना नसर्ने, तर हामीले गर्दा तपाईँको विद्वत गइराख्ने ती साथीहरूलाई तपाईँको लेखाइ, तपाईँका स्क्रिनसट फेरि हेर्नु होला भन्ने कुरा म उद्घोष गर्न चाहन्छु। म भन्न चाहन्छु, माधव नेपालको पुतला जलाउने काम गरेका छन्। साथी हो, आज यो देशको man of the match Madhav Nepal हो भन्ने कुरा मिडियाले पनि स्वीकारेको छ, नेपाली जनताले पनि स्वीकारेको छ। अब बालकोटले नस्वीकारे केही हुँदैन भन्ने कुरा उद्घोष गर्न चाहन्छु। आज नेपालको राजनीति कहाँ लाने, लोकतन्त्र गणतन्त्रलाई कहाँ पुर्याउने जिम्मा आज माधव नेपालको काँधमा छ। प्रधानमन्त्री शपथ खाएर पहिले माधव नेपालकोमा पुग्नुहुन्छ र भन्नुहुन्छ लोकतन्त्र अब कसरी जोगाउने माधव कमरेड भनिदिनुहोस्। प्रचण्ड कमरेड र विप्लव कमरेड पनि पुग्नुहुन्छ, अब कसरी अगाडि बढ्ने भनिदिनुहोस् माधव कमरेड भन्दै आज पुगिरहेको ठाउँ कोटेश्वर हो भन्ने कुरा उद्घोष गर्न चाहन्छु। चट्टानी अडान र आफ्नो अडानबाट अलिकति तलमाथि नहुने नेता साँच्चीकै स्थापित भएको कमरेड माधव नेपाललाई म यहाँ मञ्चबाट सलाम गर्न चाहन्छु र म भन्न चाहन्छु गर्वका साथ यो हामी उहाँको कार्यकर्ता हौँ भन्न चाहन्छु। र म यहाँबाट केही साथीहरूलाई आह्वान गर्न चाहन्छु, आज युथ फोर्सको गठन अखिलले गर्दैछ। हामी कलमतारा अङ्कित झन्डा बोकेर हिँड्ने साथीहरू जस्तालाई त्यस्तै फर्काउन चाहन्दछौँ। त्यसकारण यो युथ फोर्सलाई कमजोर नठान्नु होला। तपाईँको फोर्समाथि फेरि पनि विजय गर्नको लागि हामीले बनाएको छौँ। यो लोकतन्त्र गणतन्त्र मास्नेहरूको विरुद्धको फोर्स बन्नेछ, यो शैक्षिक माफियाहरूको विरुद्धको फोर्स बन्नेछ। त्यो युथ फोर्स आज गठन हुँदैछ, अखिल फोर्स गठन हुँदैछ। अब हामीले पनि भन्ने गर्छौँ अखिल फोर्स किन बनाइयो भन्ने कुरा। युथ फोर्स र अखिल फोर्सका नाममा जसरी ताण्डव मचाइएको छ, नाम के भने बालाई फेरि 10 वर्ष, अब 10 वर्ष होइन बालाई बालकोटमै राख्नुहोस्, किनभने अब लोकतन्त्र गणतन्त्रको पक्षमा नेपाली जनता उभिसकेको छ। आज तपाईँका जुलुस नाराहरू कुनै कति हजार गाडी र कति हजार बाइकमा 437 जना कम थिए नियुक्ति खाएकाहरू, गाडीहरू कम भएछन् भन्ने कुरा हिजो डाटा थियो अरे। नियुक्ति मात्रै खाएकाहरू जुन चाहिँ गाडी सरकारी गाडी दुरुपयोग गरेका थिए, जसले सरकारी बाइक दुरुपयोग गरेका थिए, त्यसमा 437 जनाले हिजै ठाउँ छोडेर बालुवाटारतिर गइसकेका छन् र देउवालाई म त उता होइन बाध्यताले गएको छु भन्न थाले। तिनीहरूका पनि हिसाब राख्नुहोस्, किनभने तपाईँको दिन गइसक्यो भन्ने कुरा हिजो तपाईँको मासले देखाइदिएको छ। र म भन्न चाहन्छु आदरणीय साथीहरू, अन्नाश्रमका साथीहरू, हामीले केही नेतालाई हामीले सचेत पनि गराउनुपर्छ। हामी विद्यार्थीहरूलाई आन्दोलनमा जा भन्ने, हामी विद्यार्थीहरू सडकमा जाने, हामी लोकतन्त्र र गणतन्त्र बचाउन जाने, तर लोकतन्त्र र गणतन्त्र मास्नेहरूको बिचमा गएर यताउता गर्ने र दुईतिर ठिक्क हुने नेताहरूलाई पनि हामी सावधान भन्न चाहन्छौँ र भन्न चाहन्छौँ त्यस्ता प्रवृत्ति मुर्दाबाद भन्न चाहन्छौँ। यो लोकतन्त्र र गणतन्त्र बचाउनलाई हिजो राणाहरूको शासनदेखि आज ओलीको शासनलाई तानाशाह शासनको अन्त भइराख्दा यो गणतन्त्रको लागि, यो तानाशाहीको अन्तको लागि बिहान बेलुका घाम पानी नभनिकन सडकमा आन्दोलन गर्ने, प्रहरीको कुटाइ खाएर तर आफ्नो आन्दोलनबाट एक पाइला पनि पछाडि नसर्ने ती तमाम योद्धाहरूको योगदानले आज फेरि पनि यो मुलुकमा लोकतन्त्र स्थापना भएको छ। र फेरि पनि अब अन्नाश्रमले भन्न चाहन्छ, हामी यो सरकारले गरेको राम्रा कामको पक्षमा हुन्छौँ भने यो सरकारले जनता विरोधी कुनै पनि निर्णय गरेको छैन, त्यसको विरुद्धमा सबभन्दा अगाडि यो अन्नाश्रम उभिनेछ भन्ने कुराको उद्घोष गर्न चाहन्छ। र मैले लामो कुरा नगरिकन आज यो कार्यक्रममा आउनुभएका सम्पूर्ण आदरणीय साथीहरूलाई म स्वागत गर्दै, आज यो कार्यक्रममा आउनुभएका सम्पूर्ण स्वागत गर्दै आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्दछु। हस्, धन्यवाद।
धन्यवाद सह अध्यक्ष कमरेड, आज यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुहुने उहाँको निर्देशन अनुरूप म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म त्यसै गरी हामीले आज यो कार्यक्रममा हामीले के गर्न गइरहेका छौँ भन्ने कुरा पनि तपाईँहरूले यहाँले बुझिसक्नु भएको छ र यो ब्यानरले पनि आफै बोलिरहेको छ हामी के गर्दैछौँ भन्ने कुरा।